को दुर्गेश थापा झारपात पनि भनिदिएको छु। त्यो चिज चाहिँ ब्यान हुँदाखेरि लगभग लगभग 95% दर्शक चाहिँ लेडिज नै दर्शक हुनुहुन्थ्यो। भनेपछि आरोप चाहिँ लगाउने उहाँहरू लुकी लुकी जानु हुँदो रहेछ नि त। यो उडिजाने हावाले लान्छु भन्दैछ अरे है। सनी लियोन कुन चाहिँ सेलिब्रिटी हो यार, कहाँको सेलिब्रिटी हो? यी देशका राष्ट्र हाँक्ने क्याप्टेनहरू जो नै यस्तो चाहिँ खालका विकृति र विसङ्गतिमा लागेका छन् भनेदेखि स्वाभाविक हो। आज दुर्गेश थापाले किन पक्रेको त? दुर्गेशले राम्रो गर्नुभयो, व्यवसाय व्यापार गर्नु भन्ने हाम्रो मान्यता होइन, त्यो हामीले भन्नु पनि खोजेका होइनौँ। कारबाही गर्नुहोस्, मलाई पनि कारबाही गर्नुहोस्, हामीले गल्ती गऱ्यौँ भने हामीलाई पनि कारबाही गर्नुहोस्। के मिसन पुरा नभएसम्म मोबाइल अफ गर्छन् होइन, केटी नपाएसम्म चाहिँ अनेक के गर्छन् नि, मिसन पुरा भएपछि मोबाइल। यो पनि शब्द हो, अरे यो पनि शब्द हो। को हो गीतकार? नारीको चाहिँ अपमान भयो, नारीलाई बेइज्जत भयो, नारीको भनेपछि नारी नै नाङ्गिँदै हिँडेपछि अनि मान्छेको नजर पर्दैन। नाङ्गिने चाहिँ छोप्ने काम गर्नुहोस् न, तल सार्ने काम गर्नुहोस् न, कसले हेर्छ त यार? आँखा त लोभी पापी हो, देखिहालिन्छ नि, देखिन्छ त, हामी पनि हेर्छौँ यसरी।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
जुन सिर्जनाले नेपाली माटो र नेपाली मुटु छुँदैन त्यो सिर्जना नै होइन, यो नेपालको लागि सिर्जना हुनै सक्दैन भन्ने मेरो भनाइ सापटे लिँदै यहाँहरूलाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। म तपाईँकै हर पलको सहायत्री अजय अलङ्कार उपस्थित छु। दर्शकहरू, यतिखेर तपाईँहरूले महाकुलुङ टेलिभिजन, दाक्सु टिभी र मोडर्न अनलाइन टिभी मार्फत विश्वभरबाट एकैसाथ हामीलाई हेरिराख्नु भएको छ र यतिखेर हिन्दूहरूको महान चाड दीपावली तिहार पनि नजिकिँदैछ र यसको विषयमा गायक दुर्गेश थापाले गाँजा खानुपर्छ, बियर पिउनुपर्छ भन्ने टाइपको एकदमै चाहिँ नेगेटिभ सेन्स, एकदमै नकारात्मक छाप जाने खालको गीत बाहिर ल्याउनु भएको छ। यो विषयमा हामी संवाद गर्न लागिरहेका छौँ। एकदमै फिल्म निर्देशक, कलाकार, त्यस पछाडि उहाँ एकदमै मिठो गीत पनि गाउनुहुन्छ, गायक, गीतकार, सङ्गीतकार पनि हुनुहुन्छ। उहाँ हाम्रो हरि उदासी सर हुनुहुन्छ। हामी उहाँ संवाद गर्नको लागि म सर्वप्रथम हरि सरलाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। यहाँलाई हार्दिक स्वागत छ सर।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
एकदम ठिक छु।
तपाईँलाई फर्स्ट अफ अल दीपावलीको शुभकामना पनि।
यहाँलाई पनि र समस्त देश विदेशमा रहनुभएका मेरा आदरणीय दर्शकवृन्द, उहाँहरूलाई पनि दीपावली र छठको शुभकामना भन्न चाहन्छु। र Mahakulung television, modern online television र विभिन्न अनलाइन अहिले मलाई हेर्नु भएको छ, यो टिम लगायत सम्पूर्णलाई फेरि पनि शुभकामना भन्न चाहन्छु।
आज एकदमै हामी आलोचना मात्रै होइन, हामी समालोचना गर्नेतर्फ लाग्छौँ।
जहिले पनि।
हामी अर्काको आलोचना गरेर कोही पनि ठुलो मान्छे भइँदैन, कोही पनि उकालो चढिँदैन होइन। तर समाजमा आएका विभिन्न गीत सङ्गीत नै किन नहोस्, फिल्मी क्षेत्रमै किन नहोस्, त्यस्ता हट सेक्सीहरूको कुरा नै किन नहोस्, हामी जहिले पनि पोजिटिभ चिजलाई अगाडि लगेर जानुपर्छ र समाजमा पोजिटिभ अलिकति भए पनि हामीले छाप छाड्दै जानुपर्छ भन्ने हिसाबले हामी समालोचना गर्दैछौँ। यो विषयमा जस्तो दुर्गेश थापाजीले भर्खरै मात्रामा चाहिँ हाम्रो अलिकति नेगेटिभ चिजलाई शब्द राखेर गीत पनि बाहिर ल्याउनु भएको छ। जस्तो गाँजा खानुपर्छ, चरेस तान्नुपर्छ, बियर खानुपर्छ भन्ने टाइपको, हामी चाहिँ खानु हुँदैन है, यो चिजहरू अलिकति नकारात्मक चिज है भनेर हाम्रो टेलिभिजन मार्फत पनि हामीले सबैलाई जानकारी गराइरहँदाखेरि उहाँले त्यस्तो टाइपको अब गीत सङ्गीत चाहिँ प्रस्तुति गर्नुभएको छ। यो विषयमा तपाईँको विश्लेषण के छ सर?
अब यस्तो छ, दुर्गेशजीलाई मैले अब अरू विभिन्न मिडियामा पनि मैले भन्दै आएको छु। दुर्गेशजीलाई सायद रिस पनि उठ्यो होला। मैले चाहिँ को दुर्गेश थापा झारपात पनि भनिदिएको छु। यस्तो काम गरेपछि झारपात त हुन्छ नै। झारपात खालको चाहिँ एउटा झारपातसँग एउटा क्याटेगोरी जुन एउटा चाहिँ दाजिने काम गर्नु हुँदैन भन्ने एउटा कुरो म यो भन्न चाहन्छु। अझ जङ्गिन बाँकी नै छ, जङ्गिन बाँकी छ है, दर्शकलाई थाहा छ जङ्गिन बाँकी छ। र अर्को कुरा म के भन्न चाहन्छु भनेदेखि पहिला म दर्शकलाई क्वेसन सोध्न चाहन्छु। दर्शक चाहिँ वृन्द हुनुहुन्छ र एक्जाम्पल म के दिन चाहन्छु भनेदेखि तपाईँ जुन तपाईँहरू अब हामीलाई भन्नुहुन्छ यस्ता खालका चाहिँ गीत निर्माण हुन्छ, यस्ता खालका चलचित्र निर्माण भन्नु चाहिँ भन्दै गर्दाखेरि उहाँहरू त्यसैको पछाडि दौडिनुहुन्छ। एक्जाम्पल म के भन्न चाहन्छु भनेदेखि तपाईँको एउटा एटिएम भन्ने चलचित्र कतिपयलाई थाहा होला, ब्यान्ड भएको चलचित्र हो, जो अलिकति भल्गर भयो भने चाहिँ ब्यान्ड भएको चलचित्र हो। त्यो चलचित्र जुन रिलिज भएको दिन ब्यान्ड हुँदै गर्दाखेरि नारीले झन् हेर्ने हुन्न नि त त्यो चिज होइन। त्यो चिज चाहिँ ब्यान हुँदाखेरि लगभग लगभग 95% दर्शक चाहिँ लेडिज नै दर्शक हुनुहुन्थ्यो। भनेपछि आरोप चाहिँ लगाउने उहाँहरू लुकी लुकी जानु हुँदो रहेछ नि त, होइन, जानु हुँदो रहेछ नि त।
हेर्न चाहिँ जानु भनेपछि के दर्शक श्रोताहरू नै सुरुमा चाहिँ सचिनु पर्यो?
एउटा कुरो यो अझै म भन्न बाँकी छ। त्यसपछि गएर हाम्रो सरस्वती लामा, त्यसपछि गएर परी तामाङ, त्यसपछि चाहिँ हाम्रो चाहिँ अर्को ज्योति मगर होइन, उहाँहरूलाई महोत्सवमा हामी एउटा सेन्टिमेन्ट गीत गाउँछौँ, राष्ट्रिय भावनाको गीत गाउँछौँ, हामीलाई कमै मात्रामा चाहिँ बोलाइन्छ, बोलाउनु त बोलाउँछन्, हामी पनि गएको छौँ होइन।
ज्योति मगर।
तर पनि उहाँहरूको चाहिँ वाह वाह हुनुहुन्छ। जसको चाहिँ भनौँ न, जस्तो अब अर्ज सरस्वतीजीले हेर्नु भएको छ भनेदेखि भन्दछ गर्नुहुन्छ नि उहाँ, स्वर के हो, ताल के हो, सुर कता हो, ताल कता हो, होइन? अनि यस्ता खालको हो। फेरि वाह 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 उडिजाने हावाले लान्छु भन्दैछ अरे है, होइन? हो यी कुराहरू होइन। परिजीले चाहिँ परिजी जति न हट होइन, भनेपछि यही चिजलाई चाहिँ महोत्सवमा चाहिँ त्यो प्रोग्राम गर्नेहरूले चाहिँ प्रोग्राम गर्ने उहाँहरूलाई नै बोलाउनुहुन्छ नि, सेलिब्रेटी उहाँ होइन। एउटा कुरो यो उहाँ पनि सेलिब्रेटी है।
अहिले त अघोरी बाबा समेत सेलिब्रेट
अब अर्को कुरा गर्न बाँकी छ फेरि तपाईँहरू मिडिया पर्सन है, यहाँ तपाईँहरूलाई पनि भन्छु, तपाईँहरू अस्ति चाहिँ टाउको ठोकिने गरी, घुँडा ठोकिने गरी, टाउको फुट्ने गरी जानुभएको थियो नि कहाँ? एयरपोर्टमा सनी लियोनलाई चाहिँ खिच्नलाई। सनी लियोन कुन चाहिँ सेलिब्रेटी हो यार, कहाँको सेलिब्रेटी हो सनी लियोन, कसरी आएको, उहाँको ब्याकग्राउन्ड के त भनेपछि यी कुराहरू। र अर्को कुरो गर्दै गर्दाखेरि जस्तो भन्दा अब हामीले फेसबुकमा राम्रो एउटा चाहिँ सन्देशमूलक एउटा स्ट्याटस लेखेर चाहिँ हालौँ न हामी फेसबुकमा, अरे यार 5जना लाइक गर्छ यार, अलिकति हरिदासको बडी सडी केटीसँग टक्क यस्तो के टक्क दिएर चाहिँ हिरोइनसँग राख्नु बाबा लाइक र कमेन्ट त भ्याइ नभ्याइ हुन्छ। भनेपछि राम्रो चिजहरूलाई चाहिँ हाम्रो दर्शकहरूले चाहिँ यस्तो गरिदिनुहुन्छ राम्रो चिजहरूलाई। भनेपछि उहाँहरूको पनि त कमी कमजोर छ नि होइन, कस्तो चिज है, कस्तो चिजलाई मन पराउनुहुन्छ।
दर्शक श्रोताहरू
हामी जस्तो चलचित्रै कुरा गरौँ होइन, चलचित्रमा अलिकति हिरोइनले मास्टर सानो वा सिट र ताली आउँछ होइन, र के चाहिँ एउटा फुलबारीमा चाहिँ लामो लुगा लगाएर नाच्यो भनेदेखि बाल छैन मतलब ए फला फिल्म बनाए फला भनेपछि पहिला म त्यस कारण मैले दर्शकलाई सोध्न चाहेँ, यो तपाईँहरूले दिनुभएको माया हो, तपाईँले दिनुभएको सद्भाव हो, तपाईँले समाजलाई हामीलाई औँलो ठडाउनु पऱ्यो नि त, यस्तो नगर भन्नु पऱ्यो होइन। एउटा कुरो यो रह्यो होइन। म नाम लिन्न यहाँका धेरै वरिष्ठ व्यक्तित्वहरू, एउटा मैले भने नि, एउटा म प्रोग्राममा गएको थिएँ, एउटा चाहिँ वरिष्ठ यहाँको देशका एकदम चर्चित नेताहरू हुनुहुन्थ्यो, म त्यहाँ भन्दिनँ, म त्यो प्रोग्राममा म गीत गाउन गएको थिएँ होइन। अनि स्टेजमा चाहिँ गाउँदाखेरि चाहिँ अनिखेरि उहाँहरू चाहिँ स्टेजमै हुँदो रहेछ, वाइन लिएर बसिरहनु भएको थियो, वाइन लिएर अनिखेरि हरि सर लिने हो भन्नुभयो उहाँहरूले, हरिजी लिउँ न तत्र गायक भएर भन्नु भने सर म खाँदिनँ, दर्शकलाई थाहा छ म नो स्मोक नो ड्रिङ्क मैले भन्दै आएको छु होइन, म एउटा चुरोट पनि खाँदिनँ, यो ग्ल्यामर क्षेत्रमा एउटा रक्सी पनि स्वाद के हो थाहा नै छैन मलाई होइन। भनेपछि अनि उहाँहरू चाहिँ भन्नु, अनि म सर म सरी चाहिँ नेताज्यू होइन माफ गर्नु होला, म चाहिँ कहिले पनि लिँदिनँ भन्दा अरे गायक भएर पनि तपाईँले ढाँट्नु भयो होला, हाम्रो अगाडि चाहिँ भन्नु होला होइन, म खाँदिनँ भन्नु। अनि एकैछिनपछि मेरो गीत दर्शकलाई एकदम मन छुने खालको हुन्छ, मैले मन छुने गीत गाएँ, कोही मोबाइल चलाउनु थाल्नुभयो, कोही टोइलेटतिर जानुभयो, कता कता जानुभयो थाहै भएन, मैले थाहा नै पाइनँ होइन। अनि रन्किने खालको गीत गाइयो है, त्यहाँ आयो फेरि बोतलको पानीले आँखा सन्काइ नानीले भन्दा त ओहो नेताजीबाट त बियरको बोतल लिएर यस्तो गर्न थाल्नु। भनेपछि अब यहाँनिर प्रश्न आउँछ भनेपछि यी देशका राष्ट्र हाँक्ने क्याप्टेनहरू जो नै यस्तो चाहिँ खालका विकृति र विसङ्गतिमा लागेका छन् भनेदेखि स्वाभाविक आज दुर्गेश थापाले किन पक्रेको त? तपाईँहरू स्टेजमा चाहिँ बोतलको पानीले नाच्ने दुर्गेश थापाले किन चाहिँ पक्रेको त? तपाईँहरू पनि त हुनु रहेछ नि त यसमा हो। भनेपछि अब यो भयो दर्शकभित्रका कुराहरू। अब हाम्रो कुरा गरौँ, मैले चलचित्रमा अब मेरो कुरा गर्छु, मैले चलचित्रमा जहिले पनि चाहे चलचित्र होस् चाहे गीत होस् सन्देश दिने चाहिँ अन्तिममा आएर चलचित्र भाइमालादेखि अहिले चलचित्र साथी तिमीलेसम्म आइपुग्दाखेरि 8-9वटा मुभी गर्दाखेरि मैले दर्शकलाई चाहिँ एउटा सन्देश दिने खालको जहिले पनि काम गरेको छु, एउटा एउटा म्यासेज दिएको छु, चाहे चलचित्रबाट होस् चाहे गीतले होस् चाहे सङ्गीतले होस्, सङ्गीत पनि एउटा मन छुने सङ्गीत हुन्छ नि त होइन। ती खालका मैले कामहरूको कुराहरू मैले गर्दै आएको छु अहिलेसम्म सर होइन, मैले चाहिँ त्यो गर्दै आएको छु मैले। भनेपछि अहिले आएर चाहिँ यस्ता खालको मूल्याङ्कन हुन्छ त? खै त छिन्नलता पुरस्कार कसले पाउँछ त यस्ता गीतहरू? कहाँ मेरो त कसले खै हो हरि सर तपाईँको गीत हो र यो भन्छन्, अथवा कतिले सुनेकै छैन होला होइन।
सुनेकै छैन।
यस्ता कुरो रातारात यस्ता खालका गीतहरू चाहिँ रातारात हिट हुन्छ। भनेपछि अब मैले के भन्न खोजेँ भनेदेखि हेर्नुहोस् दुर्गेशजी, तपाईँले पनि एकदम गल्ती गर्नुभएको छ। तपाईँ हामी भनेको एउटा समाजलाई सही मार्गमा चाहिँ, त्यही भएर म तपाईँलाई झारपात भने है, समाजलाई तपाईँ हामीले सही मार्ग देखाउनुपर्छ, गलत कुराहरूलाई चिर्नुपर्छ। हामी समाजको ऐना हो, समाजको दर्पण भनिरहँदाखेरि यस्ता खालको किन गाँजा खानुपर्छ, भाङ खानुपर्छ, रक्सी खानुपर्छ, अब आएर देउसी ए भन्नु मेरो भाइ हो देउसी भन्ने अनि ढुङ्गा अनि पटका पट्काइदिने, यो संस्कार हाम्रो संस्कृति हाम्रो कल्चरलाई हाम्रो चाहिँ परिवर्तनको रूपमा परिवर्तनको नाउँमा चाहिँ होइन, मैले त भन्दै आएको छु, मैले त चाहिँ मलाई त केही पनि छैन, मैले भने नि खाना पनि परिवर्तन गरेर चाहिँ अब चाहिँ कति माथिबाट मात्र खाने, अब यताबाट सुरु गर्ने हो कि भनेर मैले परिवर्तन, त्यो परिवर्तन होइन, परिवर्तन दिमागले गर्ने, सोच र विचार स्वच्छ सकारात्मक सोच राख्नु न, त्यो परिवर्तन होइन सर।
पक्का पनि, पक्का पनि।
सकारात्मक सोच राख्नु पर्यो, परिवर्तन भनेको त्यो। परिवर्तन भन्दैमा चाहिँ यो टोपी त तल लाउनु मिल्दैन, जुत्ताले माथि लाउनु मिल्छ? मिल्दैन होइन। अहिले हामी यहाँ चाहिँ हामीले यहाँ कुरा गरिरहेको ठाउँमा यो के डाँडो रे हाम्रो, यो कैलाश डाँडो भन्छ हामी होइन, हामी यहाँ बोलिरहेको छौँ होइन। यो कैलाश डाँडो त यहीँ छ त, परिवर्तन हुँदाखेरि त यो डाँडा त ऊ जानुपर्ने नि त, उता बालाजुतिर यसलाई बोकेर लानुपर्ने नि त। हामी सल्लाह यो परिवर्तन गरेर देखाउनु त उसो भए म हेर्छु भनेपछि हामी आम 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 सञ्चारकर्मीदेखि लिएर हामी आम दर्शकदेखि लिएर सबै कुरो मुछिनु भएको छ। यस्ता खालका विकृत विसङ्गतिमा माथि देश हाँक्ने पाइलटदेखि लिएर हामी पेसेन्जरसम्म सबै यस्ता विकृत विसङ्गतिमा लागेका छौँ। यो खालको कुरो चाहिँ गर्नु भएन। र सेन्सर अबदेखि जसरी तपाईँहरूले चाहिँ चलचित्र, हाम्रो चलचित्रले सेन्सर लाउनुहुन्छ नि, गीत सङ्गीतमा पनि सेन्सर लाउनुहोस् र गलत छ भनेदेखि ब्यान गरिदिनुहोस्। चाहे हरि उदासीको चाहिँ गरोस्, हरि उदासी चाहिँ मैले धेरै चाहिँ मिठा कुरा बोल्दैन, मैले राम्रो कुरा, मैले पनि त सबै कुरो 100% गर्छु भने छैन, मेरा कमी कमजोर छैन, यस्तो गर्नुहोस् र गल्ती कमी चाहिँ ठहर्याउँदै चाहिँ तपाईँको मैले पनि त्यस्ता खालका सिर्जना छ भनेदेखि सिधै ब्यान गरिदिनुहोस्, त्यो मतलब भएन। अब एउटा कुरा गर्ने सर, अब तपाईँको कुरा सायद बोल्न खोज्नु होला, म एउटा कुरा बोल्छु नि त्यसपछि। र अरू कुरा मैले के भन्न चाहन्छु, अब व्यवसायको कुरा है, हामीले गीत सङ्गीत गर्दा गीत सङ्गीतबाट एक रुपियाँ पनि फाइदा हुँदैन, जहिले पनि लगानी गर्ने हो, त्यो तपाईँको बालुवामा पानी हाले जस्तै हुने हो। त्यस कारणले यो खालको भइसकेपछि बजारमा चल्दै नचलेपछि त अब के गर्ने त, अब व्यापार पनि गर्नु पऱ्यो, टिक्नु पनि पऱ्यो भनेपछि यस्ता खालका व्यवसायहरू चाहिँ तपाईँले राम्रो चिजलाई माया गरिदिनु भएको भए त हामी यतातिर दौडिनै पर्ने थिएन नि। राम्रो चिजलाई, राम्रो सोचलाई, राम्रो विचारलाई, राम्रो सिर्जनालाई तपाईँहरूले सम्मान गरिदिनुहोस् न, होइन? देशलाई समाजलाई गाइड गर्ने खालको चाहिँ त्यस्ता सिर्जनाका कुराहरूलाई तपाईँले माया गरिदिनुहोस् न, हामी त्यसैबाट चाहिँ फुलफिल भइहाल्छौँ नि, हामी यस्ता खालको विकृति जानै पर्दैन भनेपछि यी कुराहरू चाहिँ नभएको कारणले गर्दाखेरि अब व्यापार व्यवसाय पनि गर्नु पर्यो, लगानी हुन्छ, लगानी उठाउनु पर्यो। लगानी उठाउनुलाई के गर्ने त भन्दाखेरि यो जुन यस्तो खालको पनि जस्तो चल्छ त्यस्तै गर्नु पर्यो, जसरी चाहिँ मादल बज्छ त्यसरी नाच्नु पर्यो, होइन?
जस्तो चल्छ त्यस्तै गर्नु पर्यो।
मादल घिन्ती नाच्नु ताङ्की नाच्नु गरेपछि पुरा क्लास त्यो उसमा नाच्नु पनि हामी सक्दैनौँ, होइन? त्यस कारण
भनिसके पछाडि हरि सर, विशेष गरी चाहिँ दुर्गेशजीको चाहिँ यहाँ खासै त्यस्तो गल्ती छैन, एक नम्बरमा चाहिँ अडियन्सको नै गल्ती छ होइन, दर्शक श्रोताहरूको गल्ती छ भन्ने कुरा तपाईँले दर्शाउनु भयो होइन। पक्कै पनि हाम्रो दर्शक श्रोताहरूको कतिपयको चाहिँ अब विशेषतालाई हामी नकार्न पनि सक्दैनौँ होइन, उहाँहरूको आफ्नै खालको सोच, आफ्नै खालको शैली, आफ्नै खालको विशेषतालाई हामी नकार्न पनि सक्दैनौँ, तर हामी आग्रहसम्म चाहिँ गर्न सक्छौँ होइन, अलिकति राम्रो गीत सङ्गीतलाई।
होइन, जस्तो तपाईँको नेपाली गीत सङ्गीतले लगायत नेपाली चलचित्र जस्तो मन छुने चलचित्र, हाम्रै आफ्नो अर्ग्यानिक चलचित्र, आफ्नै माटोमा बनेका चलचित्र, आफ्नै देशको कथाभित्र बसेको चलचित्रहरू भए, यस्ता चलचित्रहरूलाई अब कतिपय त तपाईँलाई थाहै छैन। जस्तो भनौँ न, म चाहिँ मेरो साथी तिमीहरूको चाहिँ सुटिङको लागि धरानमा जाँदाखेरि त्योभन्दा अगाडि म आफै खेलेको मुभी रिलिज भएको थियो, होइन? चाहिँ मुभी रिलिज भएको थियो। अनि त्यो मुभी हेर्न आउने मेरो फ्यानहरू हुनुहुन्थ्यो। फ्यानहरू आउँदाखेरि कसैले के भन्नु, तपाईँको एक्सन मनपर्छ, तपाईँ डायलग मन पऱ्यो अथवा स्टोरी मन पऱ्यो भन्ने खालको कुरा आउँदाखेरि चाहिँ एउटा ग्रुपमा आउँदाखेरि एकजनाले चाहिँ के भन्नु भने हामी चाहिँ धरानको तरामा हामी सेकुवा खान बस्दाखेरि कुरो होइन, अनिखेरि एकजनाले चाहिँ के भन्नु भनेदेखि होइन, अनिखेरि चुवा पर्नुभयो उहाँको दुईजना साथीहरू, अरे अरे के हो उहाँ भने, अरे उहाँ त हिरो हो नि यार, अस्ति हाम्रो फिल्म हेरेको थियो नि, उहाँको फिल्म चाहिँ हेरेको थियो, उहाँको खतरा एक्सन हुनु पनि, उहाँ नेपाली हो भने, नेपाली त हो, नेपाली फिल्म चाहिँ नेपाली नभएर के फिल्म हुन्छ त भन्ने खालको भएपछि, ए नेपाली फिल्म त मलाई त झार लाग्छ, मलाई मनै पर्दैन भने मेरै अगाडि प्रत्यक्ष भन्यो। अनि मैले उहाँलाई भने ठिक छ, तपाईँले मन पर्दैन भन्नु तपाईँको अधिकारको कुरो हो होइन, तर चित्त दुख्छ यसरी नभनिदिनुहोस्, किनभने हामी रात नभने दिन नभने दुःख गरेर चाहिँ चलचित्रबाट चलचित्र बनाउनलाई कति गाह्रो हुन्छ। एउटा कुरो यो हुन्छ र भाइ। अनि त्यो भाइको चाहिँ कहाँ हो, तिमी चाहिँ अमेरिकामा जन्मेको कि लन्डन अस्ट्रेलिया कहाँ जन्मेको, तिम्रो बाउको हो, तिम्रो आमाको हो, कुन धरतीमा टेकेर भनिरहेको छु भाइ? तिमी नेपाली भएर नेपालीले एउटा नेपाली चलचित्रलाई नेपाली कलाकारलाई अपमान गर्छौ? तिम्रो कहाँ हो जन्म, अस्ट्रेलियामा जन्मेको अमेरिकामा जन्मेको भनेर मैले त्यहाँ डिस्कस पनि भएको थियो। अनिखेर हाम्रो साथीहरूले चाहिँ होइन हरि सरको कुरा पनि ठिकै हो भाइ, यसरी भन्नु हुँदैन भनेर भन्नुभएको थियो।
जस्तो अडियन्सहरूमा यस्तो खालको चाहिँ अब पछिल्लो समयमा अलिकति पश्चिमी शैलीको भनौँ न होइन, अलिकति पश्चिमी शैलीले चाहिँ अलिकति प्रभाव जमाउनको कारण जस्तो कतिपय नेपाली गीत सङ्गीतहरू हामीले गर्दै गर्दाखेरि तपाईँले भने जस्तै अहिलेको जमाना त कहाँ नेपाली गरिरहन्छ, अहिले त हिन्दी नाच्नुपर्छ, इङ्ग्लिस सङ गाउनुपर्छ होइन,
हजुर। अरे यार गाडीमा हेर्नुहोस् न, गाडीमा पढे लेखेको हुँदैन यार, पढे लेखेको हुँदैन, त्यो चाहिँ भनौँ न अब त मैले तल्लो लेभल भनेर खसाल्न खोजेको होइन, ड्राइभरहरू चाहिँ उहाँको चाहिँ सहपाठीहरू होइन, चाहिँ सहचालकहरू भनौँ, पुरा इङ्ग्लिस गीत चाहिँ बजार बसिरहेको हुन्छ यार, नेपालीपन छ त यार होइन। अनि के हो त्यो जसलाई थाहै छैन त यार, थाहा छ त त्यो गीत, त्यो गीतले भन्न खोजेको के हो, त्यो गीत कतातिर हो, पुरा इङ्ग्लिस कि।
अलिकति डिस्को टाइपको
अहिले त हाम्रो घरमा एउटा पार्टी भने इङ्ग्लिस चल्छ त, पार्टीमा चाहिँ कहाँ नेपाली गीतहरू बज्छ त, पप ऱ्यापहरू चल्न थाल्छ होइन, ऱ्यापसम्म पनि नेपाली ऱ्यापहरू छन् नि होइन, इङ्ग्लिस चल्छ अझ होइन, जान्छ होइन त्यो होइन, त्यो टाइप।
पप ऱ्यापहरू। यसको लागि चाहिँ अलिकति सम्बन्धित निकाय जस्तो तपाईँ हामी कलाकारले त तपाईँले भन्नुभयो जस्तो मादल बज्यो त्यस्तै टाइमिङमा नाचिदिने त हो भन्नुभयो होइन, त्यो पनि छ एउटा कुरा।
हो हजुर
त्यो म एकछिनपछि कलाकारको विषयमा आउँछु, तर हाम्रो सम्बन्धित निकाय पनि छ नि त, त्यसको चाहिँ तपाईँले भने जस्तै सेन्सर लगाउने कुरा, गीत सङ्गीत चाहिँ एउटा तपाईँले भने जस्तै एउटा गहनाको रूपमा भन्छन् कलाकारलाई, म चाहिँ त्यो फेरि स्वीकार्ने पक्षमा छुइनँ। एउटा चाहिँ कलाकार भनेको गहना भनेको चाहिँ मैले अध्ययन गरेको नेपाली शब्दकोशमा चाहिँ के छ भने एउटा लेडिसहरूलाई सजाउने होइन गहना।
हजुर सजन गहना
त्यो गहना भनेको 24 घन्टा काम लाग्दैन कि उनीहरू गात बजार यसो चाहिँ डुल्दा होइन पार्टीमा होइन आफ्नो बिहे हुँदाखेरि लगाउँछन् अनि त्यसपछि नचाहिने बेला दराजमा सजाएर राख्छन्।
डुल्दाखेरि पार्टीमा
कलाकार त्यसरी म चाहिँ मान्दिनँ। कलाकार यो देशको एउटा व्यवस्थापिका, न्यायपालिका र कार्यपालिका जस्तै एउटा अभिन्न अङ्ग हो भन्छु म चाहिँ, होइन?
खबरदारी पनि गर्छ कलाकारले, खबरदारी जस्तो अहिलेको कुरा गरेँ नि, अहिले हामी यही भएर चाहिँ अहिले हामीले बोलिरहेको छौँ त, यो खबरदारी हो नि होइन।
हो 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 हुन्छ नि, हो
सपोर्ट गर्नुपर्छ होइन, दुर्गेशले राम्रो गर्नुभयो, व्यवसाय व्यापार गर्नु भन्ने हाम्रो मान्यता होइन, त्यो हामीले भन्नु पनि खोजेका होइनौँ। कारबाही गर्नुहोस्, मलाई पनि कारबाही गर्नुहोस्, हामीले गल्ती गऱ्यौँ भने हामीलाई पनि कारबाही गर्नुहोस् होइन।
हो
हामी कारबाही भागीदार हुनुपर्छ, किनभने यो देशमा बसेपछि, यो राष्ट्रमा बसिसकेपछि, हामी यो देशका चाहिँ एउटा नागरिक भइसकेपछि हामीले गलत क्रियाकलाप र गलत काम गर्नु हुँदैन, मेरो मान्यता होइन। त्यस कारणले मैले यो भन्नु खोजिरहेको छु। र कलाकार अघि भने जस्तै तपाईँले गहना भनिन्छ नि होइन, एउटा कलाकार होइन, जस्तो अस्ति चाहिँ भयो चाहिँ चाइनाबाट राष्ट्रपति आउनुभयो, यहाँ चाहिँ पचासौँ करोड खर्च गरेर चाहिँ यहाँ चाहिँ रातारात सिङ्गापुर बनाइयो, चाहिँ अमेरिका बनाइयो, हाम्रो देश त अमेरिका जस्तै लाग्यो होइन, जहाँ जहाँ हिँड्नुपर्ने ट्र्याकहरू थियो नि त्यहाँ चाहिँ बनाइयो। त्यसपछि अब जनता हिँड्ने जस्ता चाहिँ खाल्टो जस्ता तै छ, जे छ जस्ता छ, धुलो जहाँ छ माटो मैलो त्यहीँ जहाँ छ होइन। त्यस कारणले आवरण, यहाँ आवरण देखाउनुहुन्छ कि भद्दा आवरण देखाउने खालको कहीँ चाहिँ क्रियाकलापहरू हुन्छ। यहाँ कहाँनिर चुहावट भएको छ, कहाँनिर नचाहिने काम भएको छ, कहाँनिर विकृति भएको छ, कहाँनिर विसङ्गति भएको छ, कसैलाई केही मतलबै छैन होइन। त्यस कारणले उहाँहरूले यस्ता खालको नीति र नियम राखिदिनु हो भने त भोलि चाहिँ खालको हुन्छ नि। जस्तो अनि शब्द संयोजन, जस्तो तपाईँको जब सबैभन्दा चाहिँ जग भनेको गीत भनेको एउटा गीतको चाहिँ भनेको एउटा जग भनेको चाहिँ शब्द हो, शब्द होइन।
शब्द पक्कै पनि
शब्दलाई केलाई केलाई छानी छानी गर्न होइन, त्यसले के गर्छ भोलि समाजलाई नकारात्मक असर पार्छ कि अथवा त्यसले जनमानसमा पार्ने प्रभाव चाहिँ के हो होइन। जस्तो भन अब अनि त्यसको भिजुअल फेरि त्यस्तो अनुसारको, जस्तो तपाईँको चाहिँ वो जन्म त डिजलको गाडीमा धुलो लाग्छ नाइलनको साडीमा, हेरिरहनु होला दर्शक, तपाईँले आपत्ति मान्नु पर्दैन, तपाईँले भन्नु, तपाईँले कमी कमजोरी जसले पनि भन्न पाइन्छ। त्यो गीतमा पुरा स्कर्ट लाएर चाहिँ पुरा धुलो लाग्छ नाइलनको साडीमा रे होइन, एउटा कुरो त्यो भयो। र
भन भन भाइहरूलाई फटा फटा फाइ हो होइन,
फन फन फाइभ भने जस्तै, अनि त्यस पछाडि गएर अनि पाइँदैन।
यस्तो गर्न चाहिँ पाइँदैन।
अनि त्यसपछि गएर अर्को कुरो जस्तो अनिखेरि एउटा चाहिँ हुन्छ ऊ चाहिँ के मिसन पुरा नभएसम्म मोबाइल अफ गर्छन् होइन, केटी नपाएसम्म चाहिँ अनेक के गर्छन् नि, मिसन पुरा भएपछि मोबाइल, यो पनि शब्द हो, अरे यो पनि शब्द हो, को हो गीतकार होइन, यो पनि शब्द हुन्छ कहीँ होइन। म पनि एउटा आज एउटा गीतकारको नाताले भनिरहेको छु होइन, मेरो पनि देखाउनुहोस् कमी कमजोरी, मेरो गीतमा पनि देखाउनुहोस् भनेपछि यस्ता खालको घटिया गिरेको शब्दहरू प्रयोग गरेर, किन भनेदेखि शब्द भनेको त एउटा यस्तो हुन्छ, वेट हुनुपर्छ, जसले चाहिँ त्यसको सम्मान गरेर चाहिँ वेट गर्न नसकोस्, त्यो हो शब्द भनेपछि होइन। त्यस कारण यी शब्दहरू, शब्द, सङ्गीत, आवाज, हर कुरा होइन। गायक बन्छु भने पनि जबरजस्ती हुँदैन, सङ्गीतकार पनि जबरजस्ती हुँदैन होइन, शब्द रचनाकार पनि जबरजस्ती हुँदैन, त्यो गड गिफ्ट हो। जस्तो मैले भर्खर एउटा कुरा गर्न चाहेँ दर्शक पनि, एउटा गीत मैले अब तिनवटा एकसाथ तिनवटा गीतहरू आउँदैछ बजारमा मेरो। इभन मैले दोहोरीदेखि ऱ्याप पनि छोडेको छैन, आधुनिक पप तपाईँको सबै मुभीको गानादेखि लिएर म त्यो पनि छोडेको छैन। र मेरो ऱ्याप सुन्नुहोस् न, म ऱ्याप आउँछ बजारमा, त्यसमा मलाई कमेन्ट गर्नुहोस्, ऱ्यापमा मैले के छाडा बोल्नुपर्छ भन्छ नि, मैले के बोलेको छु त्यसपछि हेर्नुहोस्। र भर्खर चाहिँ एउटा हाम्रो चाहिँ एकजना गीतकार हुँदो रहेछ, एकदम चाहिँ राम्रो गीत लेख्ने, गुम्सिएर बसेको होइन, शैलेन्द्र पण्डित विवश भन्ने, उहाँको गीतलाई मैले कम्पोज गरेर होइन, गाउँको जस्तो माया मिठो हुन्न सहरको होइन, मलाई एउटै चाहिँ डर छ यहाँ दोषी नजरको, कस्तो राम्रो शब्द छ, गाउँको जस्तो माया मिठो हुन्न, यो अनि शब्द। उहाँ एउटा नयाँ गीतकार, नयाँ गीतकारले त यस्तो एउटा चाहिँ आउँछ भनेदेखि होइन, उहाँको गीतलाई मैले कम्पोज गरेर बजारमा आउँदैछ भनेपछि ओहो नयाँ गीतकार बिचरा उहाँ नयाँ गीतकारले त यस्तो खालको एउटा चाहिँ ल्याउनु भएको छ भने उहाँलाई त जस्तो पनि चाहिँ बजारमा देखिरहनु भएको छ, ए यस्तो गर्छ चल्छ उस्तो गर्छ चल्छ भन्ने खालको होला।
पुरानोहरूले बिगार्दै हिँड्नु भयो।
तर उहाँ एउटा नयाँ गीतकारले त यस्तो खालको एउटा चाहिँ धारभित्र बसेर, एउटा चाहिँ अनुशासनभित्र बसेर चाहिँ एउटा मिठो एउटा टिपिकल चाहिँ गर्नुभएको छ भनेदेखि यहाँका मै गीतकार भन्ने जुन सब चाहिँ पुरस्कार पाउनेहरू छन्, छिन्नलता पाउनेहरू होइन, यहाँका चाहिँ ठुला ठुला पुरस्कारकै हात थाप्नेहरूको गीतकार तपाईँहरू सोच्नुहोस्,
पक्कै पनि हरि सर, जस्तो हामीले कुरा गर्दैछौँ, जस्तो गीत सङ्गीत भित्रको विकृतिलाई चाहिँ अलिकति निर्मूल पार्नुपर्छ, चिर्नुपर्छ भन्ने हिसाबले होइन, जस्तो यसको लागि सरकारले पनि पक्कै पनि केही न केही पहल कदमी चालोस् होइन, हाम्रो शुभकामना छ।
चिर्न हो, चालोस् चालोस् होइन
र अर्को कुरा चाहिँ जस्तो अब हाम्रो दुर्गेशजी चाहिँ पक्रिनु भएको छ यो विषयमा होइन, उहाँलाई कानुन त अब नेपालमा अब हुन त ठुलोलाई चाहिँ ऐन होइन, ए चैन सानोलाई ऐन भन्ने छ होइन, हुँदा हुँदा पनि अब उहाँलाई केही कारबाही होला त यो विषयमा?
ऐन। अब यस्तो छ, जस्तो मैले सुनेअनुसार अहिले दुर्गेशजीलाई चाहिँ छोडिसकेको छ भन्ने कुरा पनि बुझिरहेको छु मैले होइन। यो के हो सत्य त अब हामीलाई थाहा भइहाल्छ होइन। उहाँको गीतलाई चाहिँ युट्युबबाट हटाइयो कि भन्ने खालको चाहिँ कुराहरू आएको छ अहिले, उहाँको भिडियोलाई चाहिँ हटाइएको भन्ने खालको कुरा आएको छ होइन। अब यो ठिकै छ, यो एक अर्थले सरकारले राम्रो कारबाही गर्यो आफ्नो ठाउँमा छ, तर यसै गरी सबैलाई एकजनालाई दुर्गेश थापा मात्रै होइन, यहाँ धेरै दुर्गेश थापाहरू छन् त त्यो दुर्गेशमा देखेको, यो भर्खर मात्र देखेको कुरा हो त्यो।
उहाँ चाहिँ
तपाईँहरूले ऱ्यापहरूमा हेर्नुहोस् पुरै छाडा बोलेको हुन्छ, याद गर्नुभएको तपाईँहरूले होइन? यस्ता खालको कुरा चाहिँ ऱ्यापहरूमा पुरै छाडा बोलेको हुन्छ नि त ऱ्यापमा। त्यो चाहिँ भन्ने भन्दै भनेपछि एउटा भर्खर दुर्गेश थापा एउटा देख्नुभयो, धेरै दुर्गेश थापाहरू चाहिँ हुनुहुन्छ होइन। अहिले आएर जस्तो अब यो गर्दाखेरि अब एउटा कुरो अलिकति घाँटी रेट्ने काम पनि भएको छ। जे हुनु भइसक्यो समाजमा सम्प्रेषण भइसकेपछि आखिर गयो, त्यसलाई चाहिँ विभिन्न जस्तो हामीले बोलिरहेको छौँ यो गर्नुहुन्न, गर्नुहुन्न भन्ने खालले हामीले भनिरहेको छौँ।
यहाँबाट चाहिँ पाठ सिक्नु पर्यो होइन।
तर बिजनेस व्यापारमा एक किसिमको ह्याम्पर त्यो आफ्नो ठाउँमा छ, त्यो खेप्नुपर्ने होइन। तर पाठ सिक्नुपर्छ। दुर्गेश थापा स्वयंले पनि अब एउटा पाठ सिक्न जरुरी छ, किनभनेदेखि यस्ता खालका क्रियाकलाप गर्दा चाहिँ एक विकृति विसङ्गति होइन, र सबैले सिक्न जरुरी छ। हिजो अहिले पुरै परितामा पनि धेरै पछाडि परिसक्नु भएको छैन अहिले होइन। ज्योति मगर पनि अब अस्ति कहाँ एउटा प्रोग्राममा चाहिँ अब चाहिँ बाहिर चाहिँ गुनी उलाउनु भएको थियो क्यारे, अनि नाच्दा नाच्दै फालिदिनु भयो क्यारे, फेरि त्यस्तै आउनु भनेपछि यस्ता खालको फेरि नदोहोऱ्याउनुहोस् तपाईँहरू। तपाईँहरू भनेको एउटा झन् लेडिज मान्छे, एउटा सेन्टिमेन्ट, एउटा नारीलाई सम्मान गरिन्छ, नारीलाई चाहिँ माथि गयो भने तल सार भन्छौँ, तर उहाँ आफै सार्नुहुन्छ माथि, तल सार्ने काम गर्नु पऱ्यो आफैले होइन। भनेपछि हो, अनि भन्ने बेला चाहिँ नारीको चाहिँ अपमान भयो, नारीलाई बेइज्जत भयो, नारीको भनेपछि नारी नै नाङ्गिँदै हिँडेपछि अनि मान्छेको नजर पर्दैन।
कलाकारहरू पनि आफै सचेत
नाङ्गिने चाहिँ छोप्ने काम गर्नुहोस् न, तल सार्ने काम गर्नुहोस् न, कसले हेर्छ त यार? आँखा त लोभी पापी हो, देखिहालिन्छ नि, देखिन्छ त, हामी पनि हेर्छौँ यसरी होइन। हो, त्यस कारणले आँखा त पर्छ त, के गर्ने त भन्ने होइन, आँखै लोभी भन्छ नि त। हो, त्यस कारणले त्यो अब एट्र्याक्सन भएपछि
भनेपछि नहेर्नु पर्ने ठाउँमा आँखा गइहाल्छ।
आँखा जान्छ होइन। त्यस कारणले अलिकति चाहिँ गर्नु
पहिलो कुरा चाहिँ जस्तो दर्शकको कुरा पनि तपाईँले कोट्याउनु भयो, दर्शक पनि सचेत हुनु जरुरी छ, दर्शकसँग पनि नलेज हुनु जरुरी छ, किनभने कलाकारहरू त आफ्नो कलाकारितामा आफ्नो व्यवसायमा सफल हुन चाहन्छन् भन्नुभयो।
छ चाहन्छन्
जस्तो सफल कसरी हुन्छन् भन्नुहुन्छ भने नेपाली शब्दकोशमा उस्ता उस्तै शब्द मैले अध्ययन गरेको छु, जस्तो एउटा चर्चित भन्ने होइन, भाइरल, अर्को चाहिँ लोकप्रिय, कर्णप्रिय भन्ने शब्द छ। जस्तो हाम्रो स्वर सम्राट नारायण गोपालज्यू, उहाँ एकदमै जहिले पनि मनमुटुमा मानसपटलमा लोकप्रिय कर्णप्रिय हुनुहुन्छ भने ज्योति मगर, सरस्वती लामालाई चाहिँ हामी भाइरलको रूपमा, चर्चितको रूपमा, चर्चाको रूपमा लिन सकिन्छ होइन। यो हिसाबले एउटा भेल के होइन, खहरे भेल जस्तो, जसले गर्दाखेरि
होइन। होइन, एउटा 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 कुरो चाहिँ जस्तो एउटा कुरा म मिडिया हजुर सबै मिडियाकर्मी, हामी नङ्ग्र मासु र म आफै स्वयं पनि अब यतिखेर चाहिँ होइन, म पनि सञ्चारकर्मी नै हुँ होइन। भनेपछि तपाईँहरूलाई मैले एउटा रिक्वेस्ट के गर्न चाहन्छु भनेदेखि तपाईँहरूले पनि त्यस्ता कुरालाई प्रायोरिटी दिनु पऱ्यो कि तपाईँहरूले पनि त्यस्ता खालका कुराहरूलाई, जस्तो एक्जाम्पल चाहिँ दिपक राजहरूको छक्का पन्जा चलिरहेको बेलामा चाहिँ तुलसी घिमिरेको देश भन्ने मुभी फिल्म चलिरहेको थियो। देश भन्ने फिल्मलाई दर्शकले मन पराउनु भयो कि जो कि तुलसी घिमिरेको एउटा हस्ती हुनुहुन्छ, एउटा यो क्षेत्र चलचित्र क्षेत्रको एउटा जसले चाहिँ एउटा चलचित्र नेपालीपन, नेपाली माटो, जसलाई प्रवासी नेपाली भनिन्छ, उहाँको फिल्ममा प्रत्येक फिल्ममा नेपाली गन्ध, नेपाली चाहिँ एउटा पन आएको हुन्छ भनेपछि त्यति बेला चाहिँ दिपाश्रीजीको चाहिँ छक्का पन्जा चलिरहेको थियो, देश चलिरहेको अवस्थामा भनेपछि त्यो चाहिँ तपाईँको फ्लप भयो भनौँ न एक किसिमले चाहिँ देश फ्लप भयो। र दिपा अनि मिडिया तपाईँहरूले सञ्चारकर्मीले के के भनिदिनु भनेदेखि ऐतिहासिक निर्देशक चाहिँ दिपाश्री निरौला, फ्लप निर्देशक तुलसी घिमिरे, इभन कहिल्यै पनि दाँच्न मिल्दैन। म चाहिँ यो चाहिँ विरोध गर्छु। यो चाहिँ किनभनेदेखि तुलसी घिमिरे भनेको होइन, म पनि श्रद्धेय दाई मान्छु उहाँ चाहिँ भनेपछि एउटा चलचित्रको इतिहासलाई चाहिँ हामीले त्यसरी चाहिँ गर्नु हुँदैन भनेपछि अब म दर्शकलाई अब यही क्वेसन यहाँनिर चाहिँ भर्खर यो चाहिँ यहाँ प्रसङ्ग जोड्न चाहेँ भनेपछि यस्तो एउटा देश भन्ने एउटा शब्दै एउटा वेट छ अब भित्र, छक्का पन्जा भन्दा फटाइ गर्ने हो नि त भनेपछि कहाँ देश कहाँ छक्का पन्जा भनेपछि यसरी चाहिँ एउटा चाहिँ यसरी एउटा मूल्याङ्कन, तपाईँहरूको मूल्याङ्कन गर्ने, एउटा मिडियाको एउटा चाहिँ आम दर्शकको एउटा मूल्याङ्कन गर्ने चाहिँ तपाईँहरूले नै यस्तो गरिदिनु भनेदेखि, तपाईँले त्यस्तो भनिदिनु भनेदेखि अनि कसरी चाहिँ एउटा राम्रो समाजले चाहिँ राम्रो चिजले कसरी चाहिँ मौका पाउँछ, कसरी चाहिँ ओझेलबाट चाहिँ निस्किन्छ भन्ने कुरो मेरो।
भनिसके पछाडि अब आफ्नो व्यवसायमा मैले जोड्न खोजिरहेको थिएँ, आफ्नो व्यवसायमा सबै सफल हुन चाहन्छन्।
हजुर
सफल हुन खोज्दै गर्दाखेरि बाटो चाहिँ अलिकति नकारात्मकतिर होइन, किनभने अडियन्सको चाहिँ 95% अडियन्सले त्यस्तै खोजेपछि त्यस्तै गर्नुपर्छ भन्ने हिसाबले कलाकारहरू पनि त्यतै त्यतै ढल्किरहेका हुन् कि कसरी बुझ्दाखेरि?
हजुर। होइन हो, जस्तो दर्शकले के चाहन्छ, जस्तो मार्केटमा जस्तो फिल्म बनाउँदा पनि जस्तो भनौँ न, अहिले मैले हच्काएँ जस्तो म भन्छु एउटा यस्तो राम्रो एउटा विदेशमा चाहिँ गएर एउटा नेपाली दुःख पाउने मुभी एउटा चाहिँ स्टोरी कम्प्लिटली गरेर म आफूले रेडी गरेर मुभी गर्ने भनेर म चाहिँ ठिक पारिरहेको थिएँ। अब तपाईँको अन्त्यमा चाहिँ के भयो भन्नुहुन्छ भनेदेखि मैले चाहिँ अब यस्ता होइन साथीभाइ चाहिँ होइन यो नगर्ने, अहिले चाहिँ एउटा कमेडी मुभी गर्ने भनेर सबैले भन्नुभयो। एउटा राम्रो चलचित्र जसले त्यो चलचित्र मैले चाहिँ बजारमा ल्याएको भएदेखि धेरै नेपालीले आफ्नो देशलाई, आफ्नो मायालाई, आफ्नो घरमा आफ्नो परिवारलाई एउटा सम्झिने खालको एउटा चलचित्र मैले कथावस्तु टाइटल भन्दिनँ अहिले म होइन, त्यो खालको एउटा निर्माण भनेपछि अहिले चाहिँ कमेडीतिर गइयो। अब हाँस्ने हँसाउने होइन, हाँस्ने हँसाउने पीडाभित्र मनभित्र पीडा छ होइन, एउटा छ होइन, अब चाहिँ हामीसँग छ नि त, तपाईँसँग एउटा पीडा छ, मसँग एउटा पीडा छ होइन, तपाईँ र मेरो पीडा सेयर गर्ने चलचित्र बनाउनु पऱ्यो कि तपाईँ म भित्र चाहिँ भरे चाहिँ खानेकुरा छैन, अहिले हल्ला हाँसेर चाहिँ के भोकै सुत्ने स्थिति चाहिँ नहोस् होइन। अहिले चाहिँ सेयर गरेर बरु चाहिँ तपाईँसँग के छ, तपाईँको दुःख अलिकति सेयर गर्ने, मेरो दुःख अलिकति चाहिँ बाँडेर खाउँ न, अनि बाँडेर खाए तपाईँको पेट पनि भरिन्छ, मेरो पेट पनि भरिन्छ, अनि घर गएर आनन्द चाहिँ निन्दा लाग्छ नि भनेपछि। तर यहाँ चाहिँ हुँदैन, हाँस्ने, भोको पेटमा हाँस्ने, घर भोकै सुत्ने, जस्तो नेताको कार्यकर्ता जस्तो ताली दिउँसो ताली पाउने, नेता वा गर्ने, नेता गएर चाहिँ करोडौँको खाटमा सुत्छ, अनि उहाँहरू उत्ताउनु पर्ने, पलपरे जुत्ता चाहिँ यसो साइडतिर राख्ने, अनि फेरि के पकाएको छ बुढी भन्नु भन्दा दिउँसो भाषण गरेर तिमीले के छ र घरमा के पकाउनु भन्नु मान्छे ल यस्तै छ त भने भोक लाग्यो सुत्यो भयो, त्यस्तो खालको भएन।
गर्नु भएन। हस्, यहाँको महत्त्वपूर्ण यो विचारको लागि र संवादको लागि, समयको लागि विशेष धन्यवाद दिन चाहन्छु सर।
ल तपाईँलाई पनि है सम्पूर्ण देश विदेशबाट हेर्ने अनलाइन टेलिभिजन हेर्नुभएका दर्शक पनि तपाईँलाई फेरि पनि हरिदास फेरि गर्जिने मेरो बानी भइसक्यो। अब सत्य तथ्य तपाईँलाई पनि थाहा छ होइन, र तपाईँहरू सब टिमलाई चाहिँ अलमोस्ट टिमलाई चाहिँ thank you भन्न चाहन्छु। नमस्कार।
Thank you so much.